यहाँ घर थियो कि थिएन पहिला?
यहाँ थिएन घर।
हामी कता बस्थ्यौँ?
हामी बस्ने ठाउँमा चाहिँ ठुलो पिपलको बोट थियो।
ठिक।
ठुलो पिपलको बोट थियो।
यसरी याद हुनुपर्छ।
त्यहाँ चाहिँ हामी खेल्थ्यौँ, दिदीबहिनीहरू सबै मिलेर खेल्थ्यौँ, कुद्थ्यौँ, त्यो याद छ मलाई। अनि के अरे, एउटा होटलमा पनि मैले काम गरेको थिएँ।
होटलमा बसेको थियो।
काम गरेको थिएँ। तर धेरै बसेन, म भागेर घरमा आइहाल्थेँ।
कति वर्षमा आयो त छोरी आज घर?
कति वर्ष? 30 वर्ष भयो।
30 वर्ष हो।
लानु बित्तिकै हराएको थियो।
म एक महिना बसेँ त्यहाँ, अनि त्यहाँबाट चाहिँ म त्यहाँनिर भनेर राम्रो गरेन, मलाई कुट्ने कुट्ने गऱ्यो, अनि त्यहाँबाट म भागेको।
आफै भागेको?
मलाई आफै भन्नाले अरूले भगाएको, त्यहाँबाट अरूले लगेको हो।
लाने मान्छे त तिमीलाई थाहा छ नि?
लाने मान्छे छोरा मान्छेले लगेको हो यहाँबाट त, त्यो थाहा छ, नाम चाहिँ मलाई थाहा छैन।
छोरा मान्छेले लगेको थियो।
छोरा।
जब तिमी रिक्सामा गयौ, तिमीलाई याद छ नि रिक्सामा बसेर गएको थियौ?
हजुर। रिक्सामा गयो, बिर्तामोडमा लगेर अब गाडी चढाएको छ।
बिर्तामोडमा लगेर।
लगेर गाडी चढाएको।
अनि हामी, म, नजमा, मुस्तफा, हामी तिनजना उभिएर हेरिरहेका थियौँ। तिमीले मलाई सम्झाएको पनि थियौ, भाइ बहिनीलाई राम्ररी हेर्नु, राम्ररी बस्नु सम्झाएको पनि थियौ। अनि टाटा पनि गरेको थियो रिक्साबाट।
हो।
अनि आमा चाहिँ हुनुहुन्न थियो।
हुनुहुन्थ्यो।
आमा काममा गइसक्नु।
होइन, हुनुहुन्थ्यो, सँगै हुनुहुन्थ्यो। हुनुहुन्थ्यो, हुनुहुन्थ्यो। आमा सँगै हुनुहुन्थ्यो। मलाई रुमाल दिनुभएको छ नि त आमाले जाने बेलामा, त्यो मलाई याद छ।
हराएको एक महिनापछि, 2 महिनापछि आएर भनेको नि त हामीहरूलाई। हराउने बित्तिकै आएर भन्नुभएको थिएन, भनेर फेरि गइहाल्नु भएको थियो।
सानोमा गएको यही अनुहार छ अहिले पनि।
खालि सपनामा।
सानोको फोटो त घरमा छैन।
छैन, तर अनुहारको याद।
भनेपछि बाटामा देखेको भयो नि नचिन्ने।
नचिन्ने।
कपाल चाहिँ मेरो कर्ली थियो, खैरो थियो कपाल।
खैरो थियो कपाल चाहिँ।
खैरो थियो। अहिले चाहिँ मैले स्ट्रेट गरेको भएर यस्तो भएको, नभए चाहिँ कर्ली कपाल थियो मेरो।
बब्लु पाएँ मैले।
मन शान्ति भयो।
पाउनुभयो छोरी?
पाएँ।
तपाईँले कसरी खोजेर ल्याइदिनु भयो?
धेरै तडपेको
नसोचेको कुरा भयो।
ठिक छ, हुन्छ। उहाँहरू सम्पर्कमा पनि आइदिनु भयो, सबै राम्रो परिवारमा हुनुहुन्छ उहाँ। एकदमै धेरै कुरा गरेर मैले भनेको थिएँ त आमालाई, म खोज्छु, म बुझ्छु भनेको थिएँ त।
कहिले
नै नसक्ने कुरा क्या।
हामीहरूको भाग्य कस्तो फर्केर आयो फेरि।